तपाई अभावको परिस्थितिमा हुनुहुन्छ त्यहाँ पनि प्रार्थना हुनु पर्यो। तपाई प्रशस्तताको परिस्थितिमा हुनुहुन्छ त्यहाँ पनि प्रार्थना हुनु पर्यो। तपाई चुनौतीको परिस्थितिमा हुनुहुन्छ त्यहाँ पनि प्रार्थना हुनु पर्यो। तपाई खाँचोमा हुनुहुन्छ त्यहाँ पनि प्रार्थना हुनु पर्यो। तपाई बिमारी हुनुहुन्छ त्यहाँ पनि निरन्तर प्रार्थना हुनु पर्यो। तपाई हरेक परिस्थितिले यति साह्रो गाँजेको छ कि तपाईको कन्डिसनै हरेक कुराले चुनौतीपूर्ण बनिरहेको छ, त्यहाँ पनि निरन्तर प्रार्थना हुनु पर्यो। तपाई प्रशस्तै भरिनु भएको छ त्यहाँ पनि प्रार्थना हुनु पर्यो। तपाई दान वरदानले भरिनु भएको छ, पोख्त हुनु भएको छ र पनि प्रार्थना त्यहाँ पनि हुनु पर्यो निरन्तर। किन भन्दा प्रार्थना जस्तो सुकै परिस्थितिमा सधैँ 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 हुँदछ र प्रार्थना निरन्तर गर्नुपर्ने हुन्छ। जति धेरै प्रार्थना त्यति धेरै आशिष, जति थोरै प्रार्थना त्यति थोरै आशिष। जब धेरै प्रार्थना गर्नुहुन्छ धेरै आशिष पाउनुहुन्छ, थोरै प्रार्थना गर्नुहुन्छ थोरै आशिष पाउनुहुन्छ, थोरै प्रार्थना गर्नुहुन्छ थोरै उहाँबाट असल कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। धेरै प्रार्थना गर्नुहुन्छ, जति धेरै अध्ययन गर्नुहुन्छ त्यति धेरै ज्ञान आउँछ, अनि प्रार्थना जति धेरै गर्नुहुन्छ त्यति धेरै आशिष आउन थाल्छ। जय मसीह मित्रहरू, स्वागत छ तपाईलाई आजको यस मेरो युट्युब च्यानलको भिडियोमा। म तपाईहरुकै मित्र रोशन अछामी फेरि तपाईहरुको बीचमा उत्साह लिएर आइसकेको छु। आज प्रिय हामी आज विशेष गरिकन बुझ्नेछौँ, सिक्नेछौँ कि निरन्तर प्रार्थना किन गर्नुपर्छ भन्ने विषयलाई आज मैले तपाईहरुको माझमा लिएर आएको छु। हुन त तपाई निरन्तर प्रार्थना गर्ने व्यक्ति हुनुहुन्छ, तर पनि धेरैचोटि कन्फ्युज भइराखेका हुन्छौँ हामी कि निरन्तर प्रार्थना कसरी गर्ने। अनि निरन्तर प्रार्थना गर्ने कोसिस गरे तापनि धेरैचोटि हामी सकिरहेका हुँदैनौँ र हाम्रो प्रार्थना कहिले घन्टौँ हुन्छ, कहिले 5-10 मिनट, कहिले हुँदै हुँदैन, त्यसरी बितिरहेको छ। तर म तपाईँलाई आज एकदम सरल अनि सजिलो गरी निरन्तर प्रार्थना कसरी गर्ने भन्ने कुरालाई एकदमै बुझाउने कोसिस गर्नेछु र तपाईँ यो वचनद्वारा धेरै आशिषित हुनुहुनेछ। आज विशेष गरिकन प्रिय मित्र, मैले 7वटा कुरा तपाईहरुको बीचमा लिएर आएको छु। निरन्तर प्रार्थना किन गर्नुपर्छ है, 7वटा कुराबाट पक्कै पनि तपाईको प्रार्थना कहिले पनि रोकिने छैन। हामीलाई थाहा छ प्रार्थना धेरै महत्त्वपूर्ण कुरा हो र बाइबलभरि नै प्रार्थनालाई महत्त्वपूर्ण तरिकाले हेरिएको छ र प्रभु येशूले नि भन्नुहुन्छ, प्रार्थना गर्ने तरिका सिकाउनु भएको छ आफ्ना चेलाहरूलाई र प्रभु येशू आफै पनि भन्नुहुन्छ कि निरन्तर प्रार्थना गर। उहाँ आफै पनि साँझ बिहान प्रार्थना गर्ने व्यक्ति हुनुहुन्थ्यो र हामीले उहाँको सेवकाईलाई हेर्दाखेरि पनि उहाँले हरेक क्षेत्रमा प्रार्थना गर्नुहुन्थ्यो। बिहान उठ्ने बित्तिकै उहाँ डाँडातिर प्रार्थनामा समय बिताउन जानुहुन्थ्यो। यसको मतलब प्रार्थना धेरै इम्पोर्टेन्ट कुरा हो र प्रार्थनाले बन्धनको ढोकाहरू खुल्छ, प्रार्थनाले परिवर्तन ल्याउँछ, प्रार्थनाले नसोचेको कुराहरू, असम्भव कुराहरू पनि सम्भव देखिन्छ। र आज म तपाईँलाई निरन्तर प्रार्थना गर्नुको आवश्यकता अनि निरन्तर प्रार्थना गर्दा किन हामीले कति कुराहरू बुझ्न सक्दैनौँ, निरन्तर प्रार्थना गर्दा के के फाइदाहरू हुन्छ र निरन्तर प्रार्थना किन गर्नुपर्छ भन्ने कुरालाई हामी एकदमै मध्यनजर राखिकन एकदम गहिरो तरिकामा हेर्नेछौँ र तपाईँले स्पष्ट बुझ्नुहुनेछ। पहिलो कुरा हामी हेर्न जाउँ कि निरन्तर प्रार्थना किन गर्नुपर्छ भन्दा पहिलो कुरा है, हामीले प्रार्थना गर्नुपर्ने, निरन्तर प्रार्थना गर्नुपर्ने पहिलो कारण भनेको चाहिँ परमेश्वरको आज्ञा पालन गर्न। बाइबलमा स्पष्ट भनेको छ, प्रार्थना गर, प्रार्थना गर, प्रार्थना गर, निरन्तर प्रार्थना गर, निरन्तर प्रार्थना गर। अनि येशूले नि भन्नुभएको छ, उहाँको चेलाहरूले नि भन्नुभएको छ, बाइबलमा धेरै जग्गाहरूमा निरन्तर प्रार्थना गर बताएको छ। तपाईँले मसँग पहिलो थेसलोनिकीको पत्र 5:17 र 18 पदमा पढ्नु भने यहाँ यसरी बताएको छ, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रिस्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। आमेन। हेर्नुहोस् त, निरन्तर प्रार्थना गरिरह, यो चाहिँ परमेश्वरको आज्ञा हो। निरन्तर प्रार्थना किन गर्नुपर्छ भन्दा कारण यो चाहिँ परमेश्वरको आज्ञा हो र यसलाई हामीले पालन गर्नुपर्छ र हामी निरन्तर प्रार्थना गर्ने कोसिस गर्नुपर्छ। यो चाहिँ परमेश्वरको आज्ञा हो। प्रार्थना गरून् भन्ने उहाँको आज्ञा हो, प्रार्थना गरोस् भन्ने उहाँको इच्छा हो र उहाँले आज्ञा दिनुभएको छ, प्रार्थना गर, निरन्तर प्रार्थना गर। आफ्नो वचन मार्फत उहाँ हामीलाई भन्नुहुन्छ कि निरन्तर प्रार्थना गर। अनि हाम्रो लागि प्रार्थना धेरै महत्त्वपूर्ण कुरा हो। जब हामीले प्रार्थनाको महत्त्वलाई बुझ्दछौँ, जब हामीले प्रार्थनाको इम्पोर्टेन्टलाई बुझ्दछौँ, अनि हामी क्लियरली प्रार्थना गर्न सक्छौँ।
प्रिय, ध्यान दिनुहोस् कि प्रार्थना धेरै महत्त्वपूर्ण कुरा हो अनि निरन्तर प्रार्थना गर्नु, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रिस्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। भन्नुको मतलब तपाईँले ध्यान दिनुहोस् कि तपाईँको प्रार्थना निरन्तर हुनु पर्यो। तपाईँ अभावको परिस्थितिमा हुनुहुन्छ त्यहाँ पनि प्रार्थना हुनु पर्यो, तपाईँ प्रशस्तताको परिस्थितिमा हुनुहुन्छ त्यहाँ पनि प्रार्थना हुनु पर्यो, तपाईँ चुनौतीको परिस्थितिमा हुनुहुन्छ त्यहाँ पनि प्रार्थना हुनु पर्यो, तपाईँ खाँचोमा हुनुहुन्छ त्यहाँ पनि प्रार्थना हुनु पर्यो, तपाईँ बिमारी हुनुहुन्छ त्यहाँ पनि निरन्तर प्रार्थना हुनु पर्यो। तपाईँ हरेक परिस्थितिले यति साह्रो गाँजेको छ कि तपाईँको कन्डिसनै हरेक कुराले चुनौतीपूर्ण बनिरहेको छ, त्यहाँ पनि निरन्तर प्रार्थना हुनु पर्यो। तपाईँ प्रशस्तै भरिनु भएको छ त्यहाँ पनि प्रार्थना हुनु पर्यो। तपाईँ दान वरदानले भरिनु भएको छ, पोख्त हुनु भएको छ र पनि प्रार्थना त्यहाँ पनि हुनु पर्यो निरन्तर। किन भन्दा प्रार्थना जस्तो सुकै परिस्थितिमा सधैँ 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 हुँदछ र प्रार्थना निरन्तर गर्नुपर्ने हुन्छ। र प्रिय, याद गर्नुहोस् कि प्रार्थना धेरै महत्त्वपूर्ण कुरा हो र तपाईँले पनि गर्नुभएको छ होला। अनि परमेश्वरको इच्छा जान्नुको लागि र परमेश्वरको इच्छामा जीवन बिताउनको लागि पनि निरन्तर प्रार्थनाको आवश्यक पर्छ। आत्मिक अनुशासनमा प्रार्थना गर्न, आत्मिक रूपमा बलियो हुन, आत्मिक रूपमा वृद्धि हुन, आत्मिक अभावहरू परिपूर्ति गर्न अनि शारीरिक अभावहरू परिपूर्ति गर्न, शरीर प्राण आत्मा तिनै कुराको लागि मजबुत बनाउनको लागि निरन्तर प्रार्थनाको खाँचो पर्छ र निरन्तर हामीले प्रार्थना गर्ने ह्याबिट बसाउनुपर्छ। र यो तपाईँको इच्छा होइन कि यो परमेश्वरको इच्छा हो, यो तपाईँको आज्ञा होइन कि यो परमेश्वरको आज्ञा हो। अनि यसलाई चाहिँ हामीले आदर गर्न सिक्नुपर्छ र निरन्तर प्रार्थना गर्नुपर्छ। यो चाहिँ परमेश्वरको इच्छा र उहाँको आज्ञा हो, यसलाई हामीले सधैँभरि पालन गर्न सिक्नुपर्छ। दोस्रो कुरा, निरन्तर प्रार्थना किन गर्नुपर्छ भन्दाखेरि दोस्रो कुरा भनेको चाहिँ परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्न। यस, हामीले निरन्तर प्रार्थना चाहिँ किन गर्नुपर्छ भन्दाखेरि परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्न। तपाईँको साथी जो छ नि, उस साथीसँग तपाईँ डेली भेट्नुहुन्छ, कुराकानी गर्नुहुन्छ, मनको कुरा सेयर गर्नुहुन्छ। किन भन्दा उसँग तपाईँको घनिष्ठ सम्बन्ध छ नि त। तपाईँको पत्नीसँग तपाईँले मनको कुरा सेयर गर्नुहुन्छ, तपाईँको पतिसँग तपाईँले मनको कुरा सेयर गर्नुहुन्छ। किन तपाईँले आफ्नो बुवा आमालाई पनि मनको कुरा सेयर गर्नुहुन्छ, कति कुराहरू भन्नुहुन्छ। किन भन्दा आफ्नो बुवा आमासँग तपाईँको घनिष्ठ सम्बन्ध छ, आफ्नो पत्नीसँग घनिष्ठ सम्बन्ध छ, आफ्नो साथीसँग घनिष्ठ सम्बन्ध छ। र हामीले प्रार्थना निरन्तर किन गर्नुपर्छ भन्दाखेरि परमेश्वरसँग घनिष्ठ सम्बन्ध हुनु पर्यो नि त। हामीले माग्दाखेरि परमेश्वरले दिन सक्नु भएको होस्। अब तपाईँले प्रार्थना गर्नुहुन्छ तर तपाईँले प्रभुलाई चिन्नु नै भएको छैन, प्रभु येशू को हो, प्रभु येशू ख्रिस्ट कहाँ जन्मिनु भयो कि भएन, कलवरी क्रुसमा मर्नु भएको हो कि होइन, तपाईँ आफै कन्फ्युज हुनुहुन्छ भने, येशूको बारेमा तपाईँलाई थाहै छैन भने अब तपाईँ कसरी प्रार्थना गर्न सक्नुहुन्छ त? सक्नुहुन्न। अनि यो घनिष्ठ सम्बन्ध भनेको के हो? घनिष्ठ सम्बन्ध भनेको त्यही हो, तपाईँले ख्रिस्टको राज्यमा उहाँको प्रोटोकललाई चिन्नुहुन्छ र उहाँसँग घनिष्ठ सम्बन्ध राख्नुको लागि कन्टिन्यू प्रार्थना गर्नुहुन्छ, निरन्तर प्रार्थनाको जीवन जिउनुहुन्छ नि, त्यो चाहिँ उहाँसँगको घनिष्ठ सम्बन्ध हो। अनि उहाँले त्यही मन पराउनुहुन्छ कि तपाईँ हर पल हर क्षण परमेश्वरसँग घनिष्ठ सम्बन्ध राखेको। अनि तपाईँले मनको मान्छेलाई सेयर गर्नुहुन्छ नि, तपाईँले केही गरिदिनुहुन्छ मनको मान्छेलाई सेयर गर्नुहुन्छ, तपाईँले केही नयाँ कार्य गर्नु लाग्नु भएको छ मनको मान्छेलाई बोलाउनुहुन्छ, तपाईँले केही कुरा पाउनु भएको छ त्यो मनको मान्छेलाई बताउनुहुन्छ हृदयमा राख्यो भने। किन भन्दा तपाईँले उसँग घनिष्ठ सम्बन्ध राख्नु भएको हुन्छ। अनि तपाईँ काम गर्न जाँदै हुनुहुन्छ, परमेश्वरसँग प्रार्थना गर्नुहुन्न भने तपाईँको सम्बन्ध घनिष्ठ छैन। तपाईँ अभावमा हुनुहुन्छ अनि तपाईँ चिन्ताले बसिराख्नु भएको छ, परमेश्वरसँग तपाईँको घनिष्ठ सम्बन्ध छैन, तपाईँ प्रार्थनामा रहनुहुन्न। सुन्नुहोस् है। अनि घनिष्ठ सम्बन्ध हुनु भनेको चाहिँ सबै परिस्थितिमा क्या, तपाईँ प्रशस्तै हुँदाखेरि पनि परमेश्वरमा धन्यवादी भएर प्रार्थना गर्ने, तपाईँ अभावमा हुँदाखेरि पनि तपाईँले कन्टिन्यू उहाँसँग प्रार्थना गर्ने। घनिष्ठ सम्बन्ध भनेको त्यही हो, तपाईँले हरेक कुरा उहाँलाई सेयर गर्ने। तपाईँको मनमा चिन्ता लागेको छ परमेश्वरलाई भन्ने, तपाईँको मनमा अभाव छ परमेश्वरलाई भन्ने, तपाईँले एकदम विभिन्न परिस्थितिले तपाईँलाई गाँजेर यति साह्रो दबावमा हुनुहुन्छ परमेश्वरलाई भन्ने। किन भन्दा घनिष्ठ सम्बन्ध भनेको त्यो घनिष्ठ सम्बन्धले चाहिँ वास्तवमा यो कुरालाई जनाउँछ कि जसलाई चाहिँ हामी मनको कुरा सेयर गर्न सक्छौँ, जसलाई चाहिँ हाम्रो पर्सनल कुराहरू बताउन सक्छौँ। र तपाईँको पर्सनल प्रब्लमहरू र तपाईँले भोगिराख्नु भएको कठिनाइहरूलाई जब ख्रिस्टमा तपाईँले राख्नुहुन्छ नि, अनि घनिष्ठ सम्बन्ध त्यही हो कि तपाईँले कन्टिन्यू उहाँसँग घनिष्ठ सम्बन्ध बनाउनुहुन्छ। तपाईँको हरेक परिस्थिति ख्रिस्ट केन्द्रित भएर ख्रिस्टमा राखेर अगाडि बढ्न सक्नुहुन्छ। घनिष्ठ सम्बन्ध भनेको यही हो। अनि त्यही भएर यूहन्ना 15:7 प्रभु येशू आफैले भन्नुहुन्छ, तिमीहरू ममा रह्यौ र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ मागेर त्यो तिमीहरूका निम्ति गरिनेछ। आमेन। हेर्नुहोस् त कस्तो मिठो कुरा येशूले भन्नुहुन्छ, तिमीहरू ममा रहेर रह्यो भने र मेरो कुरा तिमीहरूमा रह्यो भने, कस्तो महत्त्वपूर्ण कुरा येशूले भन्नुभएको छ। यदि येशूको कुरा तपाईभित्र रह्यो भने र तपाईँले उहाँसँग माग्नुभयो भने उहाँले तपाईँलाई जे पनि दिनुहुन्छ भन्ने कुरा। अनि येशूसँग घनिष्ठ सम्बन्ध हुनु भनेको चाहिँ उहाँको वचनको विषयमा तपाईँले थाहा गर्नु। उहाँको वचनको विषयमा जति थाहा गर्नुहुन्छ नि, उहाँसँगको सम्बन्ध तपाईँको त्यति मजबुत हुँदै जान्छ। उहाँको बारेमा जति बुझ्दै जानुहुन्छ नि, उहाँसँग घनिष्ठ सम्बन्ध त्यति हुँदै जान्छ र तपाईँले प्रार्थनाको जीवन जिउन सक्नुहुन्छ। हाम्रो सम्बन्ध परमेश्वरसँग घनिष्ठ नभएको कारणले गर्दा, हाम्रो सम्बन्ध परमेश्वरसँग मजबुत नभएको कारणले गर्दा हामी के गर्छौँ भन्दा प्रार्थना निरन्तर गर्दैनौँ। हामीलाई आवश्यकता पर्दा मात्रै हामी परमेश्वरसँग बातचित गर्छौँ, आवश्यकता पर्दा मात्रै परमेश्वरलाई खोज्छौँ भने हाम्रो सम्बन्ध वास्तवमा परमेश्वरसँग घनिष्ठ छैन। येशू आफै भन्नुहुन्छ कि ममा तिमीहरू रहो है, यदि मेरा कुरा तिमीहरूमा रह्यो भने जे इच्छा लाग्छ त्यो माग, तिमीहरूलाई दिनेछ उहाँले भन्नुहुन्छ। उहाँको कुरा हामी भित्र रहनु पर्यो, उहाँको इच्छा हामी भित्र रहनु पर्यो, उहाँको राज्यको प्रोटोकल हामी भित्र रहनु पर्यो, उहाँ को हुनुहुन्छ भनेर मैले जान्नु पर्यो। अनि जब घनिष्ठ सम्बन्ध उहाँसँग छ नि, अनि उहाँले चिन्नुहुन्छ। तपाईँले अमेरिकाको राष्ट्रपतिलाई चिन्नुहुन्छ डोनाल्ड ट्रम्प भनेर, तर उहाँले तपाईँलाई चिन्नुहुन्न भने त्यहाँ धेरै अन्तर हुन्छ। अनि येशूले भन्नुभएको यही कि मेरो कुरा तिमीहरूमा रह्यो भने, तपाईँ अब डोनाल्ड ट्रम्पको अगाडि जानुभयो भने उहाँले तपाईँलाई चिन्नुहुन्न, किन भन्दा तपाईँ को भनेर थाहा पाउनुहुन्न, तर तपाईँले चाहिँ उहाँलाई चिन्नुहुन्छ। अनि तपाईँले चिन्नुभन्दा नि डोनाल्ड ट्रम्पले तपाईँलाई चिन्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि तपाईँ आफैभित्र चाहिँ सबै कुरा छैन, तर ख्रिस्टको कुरा तपाईँभित्र हुनु चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि यो कुरालाई तपाईँले बुझ्नुभयो भने निरन्तर प्रार्थना गर्ने जीवन तपाईँमा हुन्छ र परमेश्वरको इच्छालाई बुझ्न तपाईँले थाल्नुहुन्छ, उहाँसँग आत्मिक सम्बन्ध तपाईँले मजबुत बनाउन थाल्नुहुन्छ। किन भन्दा परमेश्वरको चाहना त्यही हो कि उहाँको वचन तपाईँभित्र हाल्ने र तपाईँलाई अझै फलवन्त बनाउने उहाँको इच्छा छ। र तपाईँले घनिष्ठ सम्बन्ध बनाउन सक्नुहुन्छ प्रिय, जब निरन्तर तपाईँ प्रार्थनामा लाग्नुहुन्छ, निरन्तर उहाँको वचन अध्ययनमा लाग्नुहुन्छ, निरन्तर उहाँको इच्छालाई खोज्नुहुन्छ, निरन्तर उहाँसँग आराधनामा समय बिताउनुहुन्छ नि, वास्तवमा तपाईँको सम्बन्ध ख्रिस्टसँग घनिष्ठ छ भनेर बुझ्न सकिन्छ। तेस्रो कुरा, निरन्तर प्रार्थना किन गर्नुपर्छ भन्दा तेस्रो कारण भनेको चाहिँ शान्ति र बल प्राप्त गर्न। यस, हामीलाई शान्ति चाहिन्छ। हामी संसारमा जिउने व्यक्तिहरू हो अनि हामीलाई दुःख हुन्छ, मन दुख्छ, अनि मन दुखेको कारणले अशान्तिले राज्य गर्छ अनि हामीलाई शान्ति चाहिन्छ। धेरैचोटि हामी काम गरिरहेका हुन्छौँ, थकाइ महसुस हुन्छ, थकित हुन्छौँ र अब गर्न सक्दिनँ भने हार जस्तो मनले अब हार बेहोर्न खोज्दैछ, मन अतालिँदैछ कि अब सक्दिनँ सक्दिनँ सक्दिनँ। अनि त्यो परिस्थितिमा ख्रिस्टबाट बल प्राप्त हुन्छ, उहाँको वचनबाट सामर्थ्य प्राप्त हुन्छ नि, अनि हामीलाई चाहिन्छ प्रिय। अनि यो निरन्तर प्रार्थनाद्वारा मात्रै त्यो कुरा हामी प्राप्त गर्न सक्छौँ। फिलिपी 4:6-7 भन्छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। प्रिय, ध्यान दिनुहोस् यहाँनिर कि उहाँ आफै भन्नुहुन्छ कि तिमीहरूको सबै परिस्थितिमा है, सबै कुरामा चाहिँ तिमीहरूले के गर भन्दा चिन्ता नलेऊ, कुनै पनि कुरामा तिमी चिन्तित नहौ र तिमी टेन्सनमा नबस, तर सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद देऊ र निरन्तर प्रार्थना गर अनि निवेदन गर, धन्यवाद सहित उहाँमा आफ्नो बिन्तीलाई जाहेर गर भनेको छ। तपाईँलाई शान्ति चाहिन्छ, तपाईँलाई बल चाहिन्छ, अनि त्यसको लागि निरन्तर उहाँसँग माग्नु पर्यो। उहाँसँग घनिष्ठ सम्बन्ध छ भने तपाईँले शान्ति पाउनुहुन्छ, उहाँसँग घनिष्ठ तपाईँको सम्बन्ध छ भने तपाईँले आनन्द पाउनुहुन्छ, उहाँसँग घनिष्ठ सम्बन्ध छ नि तपाईँको, अनि तपाईँले निरन्तर खोज्दाखेरि प्राप्त गर्न सक्नुहुन्छ। जब जब तपाईँको प्रार्थना, जब जब तपाईँको बाइबल अध्ययन, जब जब तपाईँको हरेक परिस्थितिमा तपाईँ परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्नु भएको छ नि, अनि तपाईँको चिन्तामा पनि तपाईँले चिन्तालाई जित्न सक्नुहुन्छ। अनि समझले नै भ्याउन नसक्ने शान्तिले तपाईँको हृदयमा राज गर्छ। तपाईँको समझले, तपाईँको बुद्धिले नै नसोचेको शान्ति तपाईँभित्र प्रकट हुन्छ। अचम्म किसिमले परमेश्वरले आफ्नो अनुग्रह तपाईँमा प्रस्तुत गर्नुहुन्छ। तर प्रिय, जस्तो सुकै परिस्थितिमा उहाँसँग हुनु पर्यो, उहाँसँग नजिक हुनु पर्यो, उहाँसँग रहन खोज्नु पर्यो, उहाँलाई सबै बिन्ती, अन्तर्बिन्ती धन्यवाद सहित चढाउनु पर्यो। प्रभु तपाईँ नै हुनुहुन्छ, म अभावमा छु, तपाईँ हुनुहुन्छ, तपाईँ मेरो जीवनको स्वामी हुनुहुन्छ, तपाईँ मेरो जीवनको राजा हुनुहुन्छ, तपाईँ मेरो प्रभु हुनुहुन्छ, तपाईँ भएपछि म ढुक्क छु। जब यो सबै कुरा उहाँलाई सुम्पिनुहुन्छ नि, अनि प्रशस्ततामा नि तपाईँ प्रभु धन्यवाद, तपाईँले मलाई यो कुरा दिनुभएको छ, तपाईँले गर्दा मैले पाएको, घमण्ड केही छैन, जिद्दीपना केही छैन, सबै कुराको श्रेय ख्रिस्टलाई दिनुहुन्छ नि। अनि यो चाहिँ सबै कुरा परमेश्वरमा सुम्पेर तपाईँले जिउन सिक्नु भएको हो। अनि यही हो तपाईँले शान्ति प्राप्त गर्ने तरिका, यही हो अनि परमेश्वरको बल प्राप्त गर्ने तरिका। अनि तपाईँको सम्बन्ध परमेश्वरसँग बलियो हुन्छ र मनमा तपाईँले शान्ति प्राप्त गर्न सक्नुहुन्छ अनि कठिन परिस्थितिमा साहस र धैर्यता तपाईँमा आउँछ। किन भन्दा तपाईँले अन्तर्विन्तीमा सबै कुरामा सबै परिस्थितिमा धन्यवाद दिँदै परमेश्वरमा आफ्नो बिन्ती जाहेर गर्न सिक्नुभयो। अनि तपाईँलाई शान्ति र बलले उहाँको इच्छाले तपाईँमा भर्दै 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 लानुहुन्छ। आज धेरै विश्वासी चिन्तामा किन छ? आज धेरै विश्वासी अन्यलतामा किन छ? आज धेरै मानिसहरू ख्रिस्टलाई पाएर पनि शान्तिमा किन रहन सकेको छैन? आज धेरै मान्छेहरू ख्रिस्टलाई पाएर पनि चङ्गाई किन हुन सकेको छैन? आज धेरै मानिसहरू ख्रिस्टभित्र ख्रिस्टको राज्यमा गएर पनि उनीहरू किन स्वतन्त्र बन्न सकेको छैन? किन भन्दा उनीहरूले आफ्नो मनको सबै कुरा ख्रिस्टलाई पोखाउनै सकेको छैन। जुन दिन उनीहरूले मनको सबै कुरा हन्नाले जस्तै लगेर पोखाइदिन्छ नि, चप्पाछुल्ल पारेर ख्रिस्टमा पोखाइदिन्छ नि, त्यो दिन उसको हृदयमा शान्ति मात्रै आउँदैन, ठुलो परिवर्तन ख्रिस्टले ल्याइदिनुहुन्छ। त्यसले गर्दा म तपाईँलाई भन्न चाहन्छु, परिवर्तन आफै आउँदैन, त्यसको लागि तपाईँले परमेश्वरमा सारा बिन्तीलाई जाहेर गर्नु पर्यो। शान्ति आफै आउँदैन, त्यसको लागि तपाईँले अन्तर्बिन्ती गर्न सिक्नु पर्यो। शान्ति तपाईँ आफैभित्र प्रकट हुँदैन, त्यसको लागि चाहिँ तपाईँले परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्नु पर्यो। र जब परमेश्वरसँग तपाईँले घनिष्ठ सम्बन्ध राख्नुहुन्छ नि, तपाईँको समझले नै भ्याउन नसक्ने शान्तिले तपाईँको हृदयमा राज गर्छ भनिकन फिलिपी 4:7 पदमा स्पष्ट पावलले बताउनुहुन्छ। त्यसैले गर्दा यो शान्ति आफै आउँदैन, यसको लागि हृदयप्रति धन्यवादी हुँदै, हृदयले परमेश्वरप्रति धन्यवादी हुँदै तपाईँले सारा बिन्ती उहाँमा जाहेर गर्नुपर्छ, अनि मात्रै शान्ति आउँछ। तपाईँ हृदयमा अशान्ति बोकेर हिँड्नुहुन्छ तर परमेश्वरलाई भन्नुहुन्न भने तपाईँले शान्ति कहिले पनि पाउन सक्नुहुन्न। त्यसैले गर्दा म तपाईँलाई स्पष्ट भन्छु, शान्ति पाउनु छ भने सारा बिन्ती परमेश्वरमा राख्नुहोस्, सारा चिन्ता उहाँमा राख्नुहोस् र उहाँमा अन्तर्बिन्ती र प्रार्थना गर्नुहोस्। अनि समझले नभ्याउने शान्तिले उहाँले तपाईँको हृदयलाई भर्नुहुनेछ। चौथो कुरा, हामीले निरन्तर प्रार्थना गर्नुपर्ने चौथो कारण भनेको चाहिँ हामी परीक्षाबाट जोगिनलाई। यस, हाम्रो जीवनमा संसारमा भएको कारणले गर्दाखेरि थुप्रै चुनौतीहरू आउँछ र हाम्रो जीवनमा त्यो चुनौतीहरू आउँदाखेरि हामीलाई त्यो परीक्षाबाट विजय हुन सक्ने सामर्थ्यमा धेरैचोटि हामी थकित हुन्छौँ। तर प्रिय, म तपाईँलाई सजिलो कुरा भन्न चाहन्छु, ख्रिस्टलाई पनि त्यो परीक्षा आएको थियो र उहाँले वचनद्वारा ती सबै कुरालाई काट्नुभयो। जब उजाड स्थानमा उहाँलाई परीक्षा गर्न 40 दिन 40 रात लग्यो नि, उहाँले त्यो परीक्षाको सामना अन्तिममा गर्नु पर्यो। अनि म तपाईँलाई भन्न चाहन्छु कि तपाईँको जीवनमा पनि विश्वासी भएको कारणले गर्दा शैतानले थुप्रै परीक्षाहरू ल्याउन सक्छ, परिस्थितिले थुप्रै कुराले तपाईँमाथि राज गर्नु खोज्छ, तर त्यो परीक्षामाथि हामीलाई जोगिनको लागि हामीलाई निरन्तर प्रार्थनाको खाँचो पर्छ, निरन्तर हामीले प्रार्थना गर्नुपर्छ। त्यही भएर येशूले मत्ती 26:41 पदमा जब अन्तिम अन्तिम रातमा उहाँ क्रुसमा जानुभन्दा अगाडि यसरी भन्नुहुन्छ आफ्नो चेलाहरूलाई, जागा रहो र प्रार्थना गर र परीक्षामा नपर, आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ भनिकन मत्ती 26:41 पदमा उहाँले बताउनुहुन्छ। सुन्नुहोस् है, उहाँले के भन्नुहुन्छ, जागा रहो र निरन्तर प्रार्थना गर। उहाँको इच्छा भनेको छ निरन्तर प्रार्थना गर्ने चाहना मानिसले राखोस् र परीक्षामा नपर। जब तपाईँ निरन्तर प्रार्थना गर्नुहुन्छ नि, तपाईँ परीक्षामा पर्ने चान्स कम्ती हुन्छ। किन भन्दा तपाईँले परीक्षाको घडीमा ख्रिस्टलाई खोज्नुहुन्छ। तपाईँको कठिन परिस्थितिमा तपाईँ परीक्षामा पर्नु भएको छ नि, प्रार्थना गर्नुहोस्। तपाईँ थाक्नु भएको छ, प्रार्थना गर्नुहोस्। तपाईँ एक्लो हुनुहुन्छ, प्रार्थना गर्नुहोस्। तपाईँ निराश हुनुहुन्छ, प्रार्थना गर्नुहोस्। तपाईँ विभिन्न त्यो कारणले गर्दाखेरि कसैसँग सम्बन्ध बिग्रेको कारणले गर्दा चिन्तामा हुनुहुन्छ, प्रार्थना गर्नुहोस्। तपाईँको जुनसुकै परिस्थिति छ, अभाव छ, खाँचो छ, दुःख छ, कष्ट छ, बिमार छ, दुर्बलता छ, कमजोरी छ, निरन्तर प्रार्थना गर्नुहोस्। त्यो प्रार्थनाले नै तपाईँमा बदलाव ल्याउँछ। त्यही भएर येशू भन्नुहुन्छ, जागा रहो र प्रार्थना गर। आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। अनि यो शरीर चाहिँ संसारमा काम गरेर थकित भएर, अस्तव्यस्त भएर थकित भएको हुन्छ, दुर्बल हुन्छ। तर आत्मा जब कमजोरमा नि शक्तिशाली बन्छ नि, अनि तपाईँलाई प्रार्थना गर्ने हिम्मत आउँछ। शरीर दुर्बल भए तापनि तपाईँको प्रार्थना गर्ने हृदय छ भने तपाईँले परीक्षालाई जित्न सक्नुहुन्छ। अनि येशू यही कुरा भन्नुहुन्छ, शरीर दुर्बल भएको कारणले गर्दा धेरैचोटि यो शरीरले खानु मात्रै खोज्दैन, यो शरीरले विभिन्न कुराको चाह गर्छ। अनि यो परीक्षाबाट बाँच्नको लागि प्रिय, यो आँखाले खालि राम्रो कुरा मात्रै देख्दैन, नराम्रो कुरा नि हेर्न खोज्छ। अनि यो मुखले राम्रो कुरा मात्रै खानु खोज्दैन, नराम्रो कुरा नि खानु खोज्छ। अनि यो शरीरले नराम्रो काम गर्नु खोज्छ। हो, त्यसको लागि चाहिँ तयार हुनु पर्यो र निरन्तर प्रार्थना गर्नु पर्यो। तपाईँले परीक्षाबाट जोगिन सक्नुहुन्छ, तपाईँ परीक्षाबाट बाँच्न सक्नुहुन्छ अनि पापबाट जोगिन सक्नुहुन्छ र आत्मिक रूपमा तपाईँ बलियो हुँदै जानुहुन्छ र ख्रीष्टको वचन तपाईँले त्यहाँनिर दाबी गर्न सक्नुहुन्छ। हरेक परिस्थिति जब तपाईँ कमजोर छ भन्ने शैतानले बनाउँछ नि, अनि तपाईँले भन्नुपर्छ जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै कुरा गर्न सक्छु। जब तपाईँ खाँचोमा पर्नुहुन्छ नि, अनि तपाईँले भन्नु सक्नुहुन्छ मेरो प्रभुले मेरो हरेक कुरा खाँचो चाहिँ ख्रीष्ट येशूमा पुरा गरिदिनुहुन्छ। बार बार तपाईँले दाबी गर्नुहुन्छ नि, अनि यो चाहिँ अधिकार हो र तपाईँले परीक्षाबाट चाँडै जोगिएर जिउन सक्नुहुनेछ। अनि निरन्तर प्रार्थना गर्ने पाँचौँ कारण आशिष प्राप्त गर्न। यस, हामीले आशिषित बन्नको लागि पनि निरन्तर प्रार्थना गर्नुपर्छ। जति धेरै प्रार्थना त्यति धेरै आशिष, जति थोरै प्रार्थना त्यति थोरै आशिष। जब धेरै प्रार्थना गर्नुहुन्छ धेरै आशिष पाउनुहुन्छ, थोरै प्रार्थना गर्नुहुन्छ थोरै आशिष पाउनुहुन्छ, थोरै प्रार्थना गर्नुहुन्छ थोरै उहाँबाट असल कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। धेरै प्रार्थना गर्नुहुन्छ, जति धेरै अध्ययन गर्नुहुन्छ त्यति धेरै ज्ञान आउँछ, अनि प्रार्थना जति धेरै गर्नुहुन्छ त्यति धेरै आशिष आउन थाल्छ। फेरि यो कुरालाई ध्यान दिनुहोस्। उहाँको वचनले यसरी भन्छ, याकूब 5:16 यसकारण तिमीहरू एकले अर्कासँग आफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। अब एकअर्कामा निको हुन र एकअर्कामा आशिष पाउनको लागि एक दोस्राले प्रार्थना गर्नु धेरै आवश्यक हुन्छ र यो प्रार्थना पिताको इच्छा हो, यो प्रार्थना परमेश्वरको इच्छा हो। अनि तपाईँले एक दोस्रालाई निको पार्न चाहनुहुन्छ भने एक दोस्राको लागि प्रार्थना गर्नुहोस्। अनि धार्मिक मानिसको प्रार्थना शक्तिशाली हुन्छ भनिकन उहाँको वचनले भन्दछ। र तपाईँले एक दोस्राको लागि प्रार्थना गर्नुहोस् अनि आशिषित तपाईँ बन्ने हो भने पापलाई स्वीकार गर्नुहोस् र एक दोस्रालाई प्रार्थना गर्नुहोस्। आफ्नो गल्तीलाई स्वीकार गरेर एक दोस्रामा जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि, तपाईँ आशिषित बन्न सक्नुहुन्छ अनि तपाईँले शक्तिशाली र प्रभावशाली प्रार्थनाको जीवन जिउन सक्नुहुन्छ। अनि आशिषित जीवन भनेको त्यही हो, एक दोस्राको लागि प्रार्थना गर्ने। आशिषित जीवन त्यही हो, खालि धन सम्पत्ति कमाउनु, ठुल्ठुलो घर बनाउनु मात्रै आशिष होइन। तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँ आशिषित हुनुहुन्छ। तपाईँ दुर्बल र कमजोरीमा पनि परीक्षाको समयमा ख्रिस्ट केन्द्रित तपाईँले जीवन जिउन सिक्नु भएको छ नि, त्यो नै आशिष हो प्रिय। अनि परमेश्वरले त्यहाँनिर प्रशस्तै प्रशस्तै आशिष दिनुहुँदछ। असल स्वास्थ्य र उद्धार तपाईँले प्राप्त गर्न सक्नु भएको छ भने त्यो आशिष हो। अनि परमेश्वरको कृपा र अनुग्रह तपाईँले प्राप्त गर्नुहुन्छ, त्यो आशिष हो। अनि त्यहाँभित्र तपाईँ जिउन सिक्नु भएको छ भने आशिष बन्नको लागि तपाईँ निरन्तर प्रार्थना गर्नु। असल स्वास्थ्य, सुस्वास्थ्य तपाईँ रहन प्रार्थना गर्नुहुन्छ भने तपाईँले त्यहाँ आशिष पाउँदै हुनुहुन्छ। तपाईँको आत्माको उद्धार भएको छ, मनमा शान्तिले तपाईँ जिउन सकिराख्नु भएको छ, तपाईँ आशिषित व्यक्ति हो। अनि आशिष चाहिँ निरन्तर प्रार्थना, निरन्तर परमेश्वरसँग सङ्घर्षले हामी प्राप्त गर्न सक्छौँ। अनि निरन्तर प्रार्थना गर्नुपर्ने छैटौँ कारण भनेको चाहिँ अन्य मानिसको लागि मध्यस्थता गरिदिनु। तपाईँको कर्तव्य तपाईँ आफ्नो लागि मात्रै प्रार्थना गर्नु होइन, अरू मान्छेको लागि पनि प्रार्थना गरिदिनु कर्तव्य हो। अनि निरन्तर प्रार्थनाको मतलब खालि आफ्नो लागि मात्रै माग्ने होइन, अरूको लागि पनि मागिदिनु धेरै आवश्यक हुन्छ। अनि पहिलो तिमोथी 2:1 यसरी भन्छ, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन र प्रार्थना र मध्यस्थता बिन्ती र धन्यवाद चढाउन्। ध्यान दिनुहोस् प्रिय, कि सबै मानिसको लागि नम्र निवेदन चाहिन्छ। बाइबलमा धेरै जग्गामा एक दोस्राको लागि प्रार्थना गर्ने, जस्तै दानियल देशको लागि प्रार्थना गरेका छन्, जसको कारणले गर्दा त्यो देशमा अचम्मको परिवर्तन आउनुको लागि उनले त्यो देशको जनताले गरेको गल्तीलाई स्वीकार गर्दै पश्चाताप गर्छन्। किन भन्दा उनले निरन्तर प्रार्थना गर्न सिकेका थिए। अनि तपाईँले नहेम्याको जीवनमा हेर्नु भने यरूशलेमको परिस्थिति, त्यहाँको हरेक कुराको लागि उनले प्रार्थना गर्दा फास्टिङ गर्दा छिटोभन्दा छिटो काम गर्न सफल भएको छ। अनि बाइबलमा थुप्रै अन्तर्विन्ती गर्ने व्यक्तिहरू छ, जसै तपाईँले हेर्नुभयो भनेदेखिलाई एकजना कप्तानको विषयमा पाउनुहुन्छ, उसले पनि त्यसलाई हामीले प्रार्थनाको नजरमा हेर्न सक्छौँ। उसको घरमा नोकर छ, दास छ, तर उसले अर्को दास ल्याउन सक्थ्यो, तर त्यो नोकरको अवस्थालाई देखेर प्रभु येशूसँग गुहार मागेको छ, प्रभु येशूसँग रिक्वेस्ट गरेको छ उसले, मेरो नोकरलाई वचन बोलेर निको पारिदिनुहोस् भनेर। त्यो पनि अन्तर्विन्ती हो। अनि तपाईँले रिक्वेस्ट गर्नुहुन्छ अरूको लागि, अरू दुःखमा छ, तपाईँको छिमेकी दुःखमा छ, अभावमा छ, प्रार्थना गरिदिनुहुन्छ, त्यो राम्रो कुरा। हाम्रो देशको अवस्थाको लागि प्रार्थना गर्नुहुन्छ, अहिले राजनीतिको लागि प्रार्थना गर्नुहुन्छ, अर्थतन्त्रको लागि प्रार्थना गर्नुहुन्छ, देशको परिस्थितिको लागि प्रार्थना गर्नुहुन्छ, विभिन्न पास्टर अगुवाको लागि प्रार्थना गर्नुहुन्छ, अन्य मानिसको लागि तपाईँले प्रार्थना गर्नुपर्छ। तपाईँको चर्चको पास्टरको लागि तपाईँ कति धेरै प्रार्थना गर्नुहुन्छ, त्यो महत्त्वपूर्ण कुरा हुन्छ। तपाईँले निरन्तर प्रार्थना गरिदिनु धेरै आवश्यक हुँदछ। एकजना कोरियाको पास्टरले प्रभुबाट यो दर्शन प्राप्त गर्नुभयो, एकदम भयङ्कर प्रभुले चलाउनु भएको सेवक। अनि एक दिन प्रभुले उहाँ सुत्दै गर्दाखेरि स्वर्गको दर्शन दिनुभएछ। अनि त्यति बेला पास्टर स्वर्गको उहाँको राज्यमा जानुहुन्छ, परमेश्वरको राज्यमा। अनि त्यति बेला परमेश्वरले सानो मुकुट उहाँलाई पहिराइदिनुहुन्छ। तर उहाँकै चर्चको डिकन जो दिदी हुनुहुन्छ उहाँलाई चाहिँ उहाँले परमेश्वरले ठुलो मुकुट दिनुहुन्छ अरे। अनि त्यो मुकुटभरि सबै कुराहरू भरिएको, तर पास्टरलाई सानो। अनि पास्टरले त्यति बेला सोच्नुहुन्छ, ओ यत्रो मैले सेवकाई गरेँ, यत्रो ठुलो सेवकाई, शक्तिशाली सेवकाई, तर किन मलाई चाहिँ सानो मुकुट? अनि यो प्रश्न उसको मनमा खेलिरहन्छ र उसले त्यही रात ऊ मध्यरातमा उठेर चर्चमा जान्छ भन्छ, अनि प्रार्थनाको लागि जान्छ। अनि त्यति बेला चर्चभित्र गुनगुन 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 आवाज सुन्छ अरे उसले। अनि गुनगुन गुनगुन आवाज सुन्दाखेरि कसको आवाज भनेर सुन्दै गर्दाखेरि त्यो चर्चभित्र साँच्चै नै त्यो डिकन जो सिस्टर हुनुहुन्थ्यो उहाँ गएर प्रार्थना गर्दै हुनुहुन्छ, गर्दै बसिराख्नु भएको रहेछ अरे। आफ्नो पास्टरको लागि उहाँले प्रार्थना गर्नुभएको रहेछ अरे। अनि पास्टरलाई प्रार्थना गर्दै उहाँले भन्नुहुँदो रहेछ, मेरो पास्टरलाई अझै शक्तिशाली बनाउनुहोस्, मेरो पास्टरलाई अझै तपाईँको वचनले भर्नुहोस्, मेरो पास्टरलाई अझै तपाईँको ज्ञान र शक्तिले भरेर अझै ठुल्ठुलो काम गर्न सहायता गर्नुहोस्। यति धेरै रुँदै प्रार्थना गर्नुभएको रहेछ अरे। अनि त्यो दिन त्यो पास्टरले प्रभुसँग क्षमा माग्दै भन्नुहुन्छ है, प्रभु मलाई क्षमा गर्नुहोस्, घुँडा टेक्दै। अनि त्यो दिदीसँग पनि क्षमा माग्यो अरे, दिदी मैले तपाईँलाई चिन्नु सकिनँ, तपाईँले मेरो लागि यति धेरै प्रार्थना गर्नु हुँदो रहेछ र म यसरी शक्तिशाली सेवकाई गर्न सकेको रहेछु। अनि म तपाईँलाई भन्न चाहन्छु कि वास्तवमा हाम्रो पछाडि प्रार्थनाको योद्धाहरूको धेरै भूमिका हुन्छ। तपाईँले ठुलो काम गर्न नसक्नुहोला, तपाईँ धेरै मिसनमा आबद्ध भएर विभिन्न जग्गामा जानु नसक्नुहोला, तपाईँले धेरै मान्छेलाई भेट्न नसक्नुहोला, अनि धेरै मान्छेसँग सम्बन्ध बनाउन नसक्नुहोला, तर तपाईँले चिनेको र देखेको अनलाइन मार्फत सुनेको व्यक्तिहरूको लागि तपाईँको अगाडि आएको अन्तर्विन्तीमा प्रार्थनामा उहाँहरूको लागि समय बिताउनुहुन्छ नि, त्यो पनि प्रिय अरूको लागि अन्तर्विन्ती गर्दै हुनुहुन्छ। त्योबाट पनि तपाईँले धेरै आशिष प्राप्त गर्न सक्नुहुन्छ। त्योद्वारा परमेश्वरले परिवर्तन ल्याउन सक्नुहुन्छ। त्यो प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। त्यसैले अन्तर्विन्ती अरूको लागि गरिदिनु धेरै आवश्यक छ। जब तपाईँ अरूको लागि मध्यस्थता बनिदिनुहुन्छ नि, परमेश्वरले ठुलो परिवर्तन र ठुलो आशिष तपाईँमा हालिदिनुहुन्छ। र हामीले अरूको लागि अन्तर्विन्ती गर्न सिक्नुपर्छ। अरूको लागि अन्तर्विन्तीको प्रार्थना गर्नु धेरै आवश्यक हुन्छ। परिवार साथीभाइको लागि अन्तर्विन्ती गर्न सक्नुहुन्छ, राष्ट्रको लागि होइन, अघि नै भने अरूको जीवनको लागि आशिष ल्याउन तपाईँले अन्तर्विन्ती, अनि अघि नै मैले तपाईँलाई बताएँ मण्डलीको पास्टरको लागि, अगुवाको लागि, लिडरको लागि, क्वायर झुन्डको लागि, विभिन्न सेवकाई गर्ने सेवक सेविकाहरूको लागि तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। यो चाहिँ अन्य व्यक्तिको लागि तपाईँले गर्नुपर्ने अन्तर्विन्तीको प्रार्थना हो। अनि अन्तिममा सातौँ कुरा म तपाईँलाई बताउन चाहन्छु। तपाईँले निरन्तर प्रार्थना गर्नुपर्ने सातौँ कारण भनेको चाहिँ धन्यवाद दिन र परमेश्वरको प्रशंसा गर्नु। यस प्रिय, यो धन्यवाद दिन र प्रभुको प्रशंसा गर्न हामी निरन्तर उहाँसँग समय बिताउनु पर्ने हुन्छ। उहाँसँग हामी घनिष्ठ भएर हिँड्नुपर्ने हुन्छ। जब तपाईँले निरन्तर धन्यवाद दिनुहुन्छ, निरन्तर प्रशंसा गर्नुहुन्छ, निरन्तर उहाँको महिमा गर्नुहुन्छ भने तपाईँको जीवनमा ठुलो परिवर्तन ख्रीष्टले राखिदिनुहुन्छ। त्यही भएर भजन सङ्ग्रह 100 अध्यायको 4 पदले यसरी बताउँछ, उहाँको भवनका द्वारभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ र उहाँका नाउँको प्रशंसा गर। आमेन। परमेश्वरको उपस्थितिमा तपाईँ धन्यवाद साथ जानु असल कुरा हुन्छ। निरन्तर उहाँलाई धन्यवाद दिनु, निरन्तर उहाँको प्रशंसा गर्नु चाहिँ असल कुरा हो। किन भन्दा निरन्तर प्रशंसा गर्दा नि हामी थाक्न सक्दैनौँ, किन भन्दा उहाँले त्यति शक्तिशाली काम हाम्रो जीवनमा, हाम्रो परिस्थिति, हाम्रो कथालाई नै उहाँले बदलिदिनु भएको छ, हाम्रो जीवनलाई नै बदलिदिनु भएको छ। अनि त्यो निरन्तर प्रशंसा, महिमा, आदर गर्नु त कति असल कुरा हो र उहाँसँग समय बिताउनु कति असल कुरा। अनि हरेक परिस्थितिमा तपाईँले धन्यवाद दिन सिक्नुहोस्, स्तुति प्रशंसा आराधनाको माध्यमद्वारा उहाँलाई महिमा चढाउनुहोस्। अनि निरन्तर तपाईँले गर्ने कार्य निरन्तर जब तपाईँले गर्नुहुन्छ, परिस्थितिलाई हेरेर जिउनुहुन्न, तपाईँको अभाव खाँचोलाई हेरेर जिउनुहुन्न, तर निरन्तर उहाँको प्रशंसा गर्नुहुन्छ, निरन्तर प्रार्थना गर्नुहुन्छ, निरन्तर उहाँको स्तुति गर्नुहुन्छ, निरन्तर उहाँलाई महिमा चढाउनुहुन्छ अनि उहाँसँग घनिष्ठ सम्बन्ध राख्दै अगाडि बढ्नुहुन्छ नि। यो सातवटा कुरा तपाईँको जीवनमा राखेर तपाईँ निरन्तर प्रभुसँग अघि बढ्नुहुन्छ भने त पक्कै पनि तपाईँको जीवनमा परमेश्वरले ठुलो काम गर्नुहुनेछ। अनि निरन्तर प्रार्थनाले आत्मिक जीवनमा ठुलो आशिषलाई, परिवर्तनलाई ल्याउन सक्छ। र मैले तपाईँलाई सातवटा कुरा आज बताएको छु। यो सातवटा कुरा तपाईँले जीवनमा लागू गर्नुहुन्छ र निरन्तर प्रार्थनामा बस्नुहुन्छ भने निश्चय नै तपाईँ ख्रीष्टमा, उहाँमा र परमेश्वरको राज्यमा र परमेश्वरसँग घनिष्ठ सम्बन्ध राखेर अगाडि बढ्ने व्यक्ति बनिनुहुन्छ। त्यसैले गर्दा परमेश्वरसँग यदि घनिष्ठ सम्बन्ध राख्न चाहनुहुन्छ, प्रभुलाई धन्यवाद दिन चाहनुहुन्छ, प्रभुसँग हिँड्न चाहनुहुन्छ, अरूको लागि प्रार्थना गर्न चाहनुहुन्छ अनि अरूको लागि अन्तर्विन्ती गर्न चाहनुहुन्छ भने तपाईँ निरन्तर प्रार्थना गर्ने ह्याबिट बसाउनुहोस्।
निरन्तर प्रार्थनाले तपाईलाई मात्रै न सारा संसारलाई आशिषित बनाउन सकिन्छ। तपाई धेरै जग्गामा पुग्न नसक्नुहोला, तपाई बन्द कोठाभित्र परमेश्वरसँग घनिष्ठ सम्बन्ध राखेर निरन्तर प्रार्थना गरिदिनुहुन्छ अरूको लागि, आफ्नो लागि, अभाव खाँचोमा परेका मानिसहरूको लागि भने तपाई आशिषित व्यक्ति भएर परमेश्वरसँग घनिष्ठ सम्बन्ध र उहाँको राज्यभित्र प्रवेश गर्न योग्य व्यक्ति भएर अघि बढ्नुहुनेछ। God bless you. यो वचनद्वारा प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। नेक्स्ट भिडियोमा फेरि हामी यस्तै पावरफुल वचन बोकेर तपाईँहरूलाई भेट्नेछौँ। प्रभुले यहाँहरूको जीवनमा अनुग्रह गर्नुभएको होस्। Thank you so much.